6 महिनाभित्रमा पनि पहाडलाई चाहिँ जिटिए अर्थात् जिटिएलाई चाहिँ के दियो त? आएर मुख्यमन्त्रीलाई धन्यवाद दिनु हामीलाई उपलब्धि होइन, आएर मुख्यमन्त्रीको छेउमा बसेर फोटो खिच्नु उपलब्धि होइन। आएर चाहिँ उहाँले चाहिँ पब्लिकल्ली चाहिँ हाम्रो यो यो समस्या छ, तपाईँले फुलफिल गर्नुपर्छ भनेर बोल्नु भएको भए हामी साँच्चै नै गर्व गरेको हुन्थ्यौँ। तर उहाँले लाग्दैछ कि रात दिन अब हाम्रो अधिकार खोसिरहेको छ। मैले देखेको थिएँ मिरिकमा पनि त्यो नोकरी बाँड्दाखेरि पनि डिएमएसपीहरूले बाँडिरहेको थियो, दुधियामा पनि त्यो मृत परिवारलाई 5 लाख रुपियाँको चेक दिँदाखेरि डिएमहरूले बाँड्दै थियो। अर्थात् जिटिए चिफ एक्जिक्युटिभलाई बोलाएर बाँडेको चाहिँ किन? अनि हाम्रो क्षेत्रमा हाम्रो भित्र रहेको अटोनोमस बडीकोमा चाहिँ त्यो अथोरिटी हुनुपर्ने कि डाइरेक्ट डिएमएसपीहरूले नै कन्ट्रोल गर्नुपर्ने हो? यो ठुलो प्रश्न हो। यसलाई चाहिँ हामी पहाडले गम्भीरतापूर्वक लिनुपर्छ। मेबी अब यो एउटा जुन चाहिँ केन्द्रले गरिरहेको निर्णय मेबी गोर्खाको भविष्यको लागि निर्णय पो हो कि गोर्खाको भविष्य राम्रो हुने निर्णय पो हो कि, यो चाहिँ हामी एनालाइसिस गरौँ। अनि वार्ता अब उहाँले वार्ता बोलाए भोलि भोट दिनु होइन, तर 6 महिनाभित्रमा नि उहाँहरूले के गरेन भने फेरि हामी छँदैछौँ तयारी चाहिँ।
अच्छा, तयारी छँदैछ।
यो अहिले गरिरहेको निर्णय पनि हिजोदेखि हामी कतै पहाड अवहेलित हेलित हुँदै गरेको अवस्थामा छौँ कि भनेको अवस्थामा चाहिँ यो एउटा अलिकति भए पनि हामीलाई माथि उठ्ने।